लागि।
सम्पूर्ण आदरणीय हाम्रा पाहुनाज्यूहरू, यो हाम्रो सदा चाहिँ यो ड्युटीमा चाहिँ हामी यो सुम्निमा पारुहाङको डोनेसन लिने बानी गरेका छौँ र मिडिया नगरी हामी गर्ने छैनौँ। त्यसले गर्दा आज उहाँहरू आउनु भएको छ। अब अलिकति मलाई सायरी पो भन्नु मन लाग्यो क्या, उहाँहरूलाई देख्ने छ। भुटानको जन्म, अमेरिकाको बसाई, धरानमा टुर भयो, सुम्निमा पारुहाङ बनाउने रहेछ भन्दै थाहा पाएपछि केही डोनेसन दिने छु। धन्यवाद तपाईँहरूलाई यसरी आएर हामीसँग जोडिनुहुन्छ। हुन त हाम्रो जन्मभूमि त्यागियो। देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने आँसु त आउँछ मलाई, हेर्नुहोस् कस्तो आँसु आउँछ। बरु बाबुआमा मर्दाखेरि त्यति आँसु आउँदैन, तर हामी छित्री बित्री भएर बसेका दाजुभाइ सबै टाढा टाढा रहँदाखेरि मलाई एकदम आँसु आउँछ। यसरी हामी भेला किन गऱ्यौँ भन्दाखेरि यही सुम्निमाले र पारुहाङले गर्दा या त शिवजी पार्वती या त हिमा खेवा उहाँहरूले गर्दाखेरि, उहाँहरूको सभ्यताले गर्दाखेरि आज हामी आत्मा रोइरहेको छ, आत्मा जलिरहेको छ। सुम्निमाज्यू, म के भन्न चाहन्छु तपाईँलाई, तपाईँले हामीलाई यसरी भेट गराउँदाखेरि हामी गौरव मान्छौँ, गौरव मान्छौँ। सेवारो
सेवारो
सेवारो। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई के भन्न चाहन्छु अर्को भने लास्ट अन्तिम, म धेरै बोल्दिनँ, तपाईँहरूको सहयोगले गर्दा आज यो
यति बेला चाहिँ सुम्निमा पारुहाङका लागि 10,000 प्रदान गर्दै हुनुहुन्छ। जति आफ्नो मनिषाले एक चुकी चुकी सय चुकी नदी भनेर
भरिसके तपाईँहरूले राम्रो तरिकाले र राम्रो तरिकाले पैसाहरू मलाई नै एकदम डाइरेक्ट गर्नु। म तपाईँहरूको इमान्दार र कदर गर्दै म तपाईँहरूलाई विश्वास दिलाउने छु भन्दै फेरि पनि मेरो सेवाहरू। यसै क्रममा सोमबहादुर राईज्यू अनि उहाँहरूको साथीहरू,
दाजुहरू भुटानबाट।
दाजुहरू, भाइहरू खुसी लाग्यो। उहाँको नाम हो सोमबहादुर राई, हाल युएसएमा हुनुहुन्छ, पूर्व जन्म भुटान। आज सुम्निमा पारुहाङलाई 10,000 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली।
ताली।
ल, अनि हजुर पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि?
मेरो भनाइ के हो भने यो मैले चाहिँ अब यसो डुल्नु हस्तेमाथि हैँसे भने जस्तो थोरै रकम दिइराख्दैछु। पछि गएर फेरि पनि म केही गर्ने
बाचा गर्दछु।
बाचाइ गर्दछु। त्यस अर्थ आजलाई चाहिँ मैले थोरै रकममा चाहिँ दिँदैछु।
धन्यवाद।